च्यान घारीलाई चाहिँ त्यसो भनिने भएको हुनाले चाहिँ मेलबोटे नामाकरण रहेको भन्ने कुरो सुनिन्छ।
पालिकाकै वडा नम्बर 6 मा रहेको मेहलबोटे बजार 2000 सालबाट सुरु भएको हो। त्यसबेला त्यहाँ तामाङ समुदाय बसोबास थिए। 2005 सालमा मेहलबोटे विद्यालय सञ्चालन पश्चात त्यस स्थानमा घरबस्तीहरू बढेर बजारको आकार लिएको छ। त्यसै स्थानमा स्थानीय बजार समेत सञ्चालन गरेपछि घरबस्ती विस्तार भए। उत्तरे यासक लुबुघाट कालोपत्रे सडक बनेर थप आकर्षण बजार भएको छ।
धेरै मानिसहरूले चाहिँ मेलको बोट बढी भएको कारणले मेलबोटे भएको भन्ने अर्थ लगाउनुहुन्छ, तर वास्तवमा त्यो नभएर मेलबोटे भनेको चाहिँ यो तामाङहरूको च्यान भन्ने अर्थबाट सुरु भएको मानिन्छ। र यहाँ पहिला तामाङहरूको बस्ती थियो। तामाङहरू अहिले पनि 12-13 घर जति चाहिँ यही हुनुहुन्छ। तैपनि यो पहिला सुरुमा तामाङहरूकै बसोबास भएको ठाउँ भएको हुनाले तामाङहरूको च्यान घारीलाई चाहिँ त्यसो भनिने भएको हुनाले चाहिँ मेलबोटे नामाकरण रहेको भन्ने कुरो सुनिन्छ। र यो ऐतिहासिक ठाउँ भनेर चिनिन्छ, किनभने पाँचथरको सबैभन्दा पहिलो विद्यालय 2005 साल भदौ 5 गते स्थापना भएर सञ्चालन भइरहेको छ। जयनारायण आदर्श माध्यमिक विद्यालय। साबिकका सिस्नेरी र छ्यागु लक्ष्मीपुर भन्ने ठाउँबाट आएर अलिक बसाइसराई आएर चाहिँ घर बनाएर बस्न थाल्नुभएछ। बजारको विस्तार केही अहिले सिसी रोड पनि उत्तरी यासोकको बिचले गर्दाखेरि केही वृद्धि भइरहेको छ। र यहाँ चाहिँ ऐतिहासिक रूपमा विद्यालय नै भएको